बिरामी हुँदाखेरि मेरो अपरेसन गर्न पुग्यो। अनि अपरेसन गर्दाखेरि पाठेघर फाल्दाखेरि पिसाबको थैलो पनि काटियो है। अनि पिसाबको थैलो काटिँदाखेरि एकदमै पिसाब लिक भयो। अनि लिक भएर अनि बस्न मिलेन। अनि हस्पिटलमा गएर फेरि पहिला 19 दिन बसेर पाठेघर फाल्यो। पाठेघर फालेपछि फेरि एक हप्तापछि पिसाब लिक भयो। त्यहाँपछि फेरि म पाटन हस्पिटलमा आएँ। प्रार्थना गरेको मैले एकदमै प्रभु येशू ख्रीष्ट मेरो अगाडि क्रुसमा झुन्डेर अनि एकदमै रगत बगाएको देखेँ। अनि म एकदमै धेरै रोएँ त्यो बेलामा, किनभने म एकदमै मेरो अवस्था चाहिँ मेरो पिसाब बगेर एकदमै म बस्न नसक्ने मान्छेको माझमा म हिँड्डुल गर्न नसक्ने अवस्थामा थिएँ। अनि प्रभुले मलाई त्यतिखेर नै एकदमै म त्यो त्यतिखेर म प्रार्थना गर्दै गर्दा रोएँ। अनि रोएपछि प्रभुले मलाई तेरो निम्ति मैले यो रगत बगाएको छु, त ढाडस गर, नडरा, किनभने त निको भइसकेको छ भनेर प्रभु बोल्नुभयो। अनि म प्रभुलाई धन्यवाद भनेर, किनभने म त्यहाँनिर एकदमै म दुःखमा थिएँ। मेरो दुईवटा छोराछोरीहरू मैले घरमा छोडेर गएको थिएँ। अर्को त्यो चर्च हेर्ने एकजना भाइलाई मेरो छोराछोरी हेरिदिनुहोस् है भनेर म गएको थिएँ। त्यो समय प्रभु एकदमै क्रुसमा झुन्डेको रगत बगाएको, अनि क्रुसमा झुन्डेर रगत बगाएको, त्यो रगत बग्दै गर्दा प्रभु बोलेको मैले त्यो दर्शन देखेँ।
तपाईँलाई स्वागत छ कार्यक्रममा। जय मसीह।
हस्, जय मसीह, धन्यवाद।
सुरुमा तपाईँको म्याग्दी घर कहाँ हो त्यो भनिदिनुहोस् त मलाई।
सुरुमा मेरो घर म्याग्दी भकिमली गाउँ हो र
त्यहीँ जन्मिनुभयो?
त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ र त्यहीँबाट नै म आर्मीमा जोइन गरेर आएँ।
स्कुल पनि त्यहीँ पढ्नुभयो? स्कुल पढ्नुभयो?
स्कुल पनि त्यहीँ ठाउँमा।
कुन स्कुलमा पढ्नुभयो म्याग्दीको?
माथि भकिमली गाउँमा 1.5 घन्टा हिँडेर जानु पर्थ्यो माथि गाउँमा। हामी चाहिँ तल के अरे पुछारमा थियो।
कुन ठाउँ?
राखु भन्छ जसलाई।
बेनीबाट कति टाढा हजुरको?
बेनीबाट लगभग 2-3 घन्टा लाग्छ त्यहाँ पुग्नु।
ए, टाढा रहेछ है। अनि बाबिया चौर?
बाबिया चौर चाहिँ
बाबिया चौरमा त म पनि पुगेको छु म्याग्दी।
बाबिया चौर पनि त्यस्तै 2-3 घन्टै लाग्छ।
पछि ब्रिटिस गोर्खा सैनिकमा जोइन हुने अवसर या सेवा गर्ने अवसर कसरी पाउनुभयो हजुरले?
मेरो दाई, ठुलो दाई चाहिँ आर्मीमा हुनुहुन्थ्यो।
नेपाल आर्मी कि यता?
होइन, उहीँ ब्रिटिसकै आर्मी हुनुहुन्थ्यो। र उहाँ सेवा गर्ने क्रममा नेपाल यता पगली हावा भैरव भन्छ, त्यहाँ उनीहरूको उ छ के अरे ब्रिटिसको सानो क्याम्प छ, त्यहाँ हुनुहुन्थ्यो। र म यसरी पढेर झन्डै 5 कक्षा मैले मात्रै झन्डै झन्डै पास गर्न खोजेको थिएँ। त्यतिकै 5 कक्षा छोडेर म बसेको थिएँ। अनि किनभने हामी 3 भाइ हौँ। हाम्रो म दाजुभाइमा म कान्छो छोरा हुँ म, र 2 भाइ पनि लाउरे नै हुनुहुन्थ्यो। अनि लाउरे नै, हजुर।
र 3जना दाजुभाइ लाउरे नै?
एकजना चाहिँ इन्डियामा हुनुहुन्छ, 2जना चाहिँ हामी यतै ब्रिटिसको पऱ्यौँ।
ब्रिटिस गोर्खा सैनिक।
ठुलो दाइ चाहिँ रिटायर भइसक्नु भएको थियो र माइलो दाइ चाहिँ स्टिल आर्मीमै हुनुहुन्थ्यो उहाँ पनि। त्यसो भएको कारणले घरमा मान्छे नहुने, काम गर्ने मान्छे नहुने भएको कारणले लौ बाबु, तैँले अलिअलि आँखा देखिहालिस्, अब छोडिदे अब स्कुल भन्नुभयो बाले। लौ त नि भनेर छोडिदिएँ। हेर्नुहोस्, छोडिदिएँ। अनि यसरी गाउँघरमा कोदो कोदालो गर्दै उ गर्दै अब होइन हली बाउसो गर्दै बसियो। अनि त्यो वर्ष बितिरहेको थियो। अनि झन्डै कार्तिक मङ्सिरको समय लागेको थियो। पगली हावाबाट दाइले मलाई के भन्नुभयो, ल भाइ, म रिटायर हुने बेला भयो, त यहाँ आइज र यहाँ एउटा स्कुलमा, यो पगलिया स्कुलको एउटा ऊ छ त्यहाँ, होस्टल छ त्यहाँ, यो ब्रुनाई सरकारले बनाइदिएको होस्टल छ क्या त्यहाँ, त्यहाँ बस्ने अनि पगलिया स्कुलमा पढ्ने, त्यहाँ यसो पढे जस्तो गर्ने, त्यहाँबाट एक वर्षपछि अब कहिले हुन्छ आर्मीमा जोइन हुने भनेर चाहिँ भन्नुभयो। अनि म त्यता गएँ है। अनि पढ्न छोडेको झन्डै लगभग एक वर्ष हुन लागेको थियो। त्यहाँबाट फेरि मलाई त टेस्ट ल्याउन थाल्यो है। ल टेस्ट लिएर मात्रै कक्षामा बस्न पाउँछ के अरे, पुरा टेस्ट ल्यायो तर सबै पास भइयो। अनि बरामसीले अब लाउरे हुनेवाला मान्छे 16 वर्ष पुगिसकेको मान्छे 6 कक्षा भर्ना भयो हेर्नुहोस् है। अब मुसिने केटाकेटीहरू पनि के 6 कक्षा छ, म बुढो मान्छे के अरे उनीहरूको लेखेर म त बाबु जस्तो पनि त्यही कक्षामा भर्ना भएँ। अनि होइन त्यो पग्ले हाई स्कुलमा
म्याग्दीकै स्कुलमा? ए उता तल भैरवा।
भैरवामा, हजुर, त्यहाँ आइपुगेँ। अनि दाइ चाहिँ पेन्सन जानुभयो, म त्यहाँ बसेँ। मेरो रिपोर्ट निकै राम्रो देखेर सबै सर अनि के अरे म्याडमहरूले मन पराउने मलाई है, एकदमै राम्रो मान्छे भनेर। ल भर्ती हुने बेला आयो, ल त्यहाँ त्यो होस्टेलमा भर्ती हुने केटाहरू कतिजना छौ, ल नाम लिएर आउनु भनेर सरलाई भनेछ। अनि सरले झन्डै हामी 14जना जति थियौँ है त्यो होस्टेलमा भर्ती हुने खालको। अनि 14जनाको नाम लिएर बुझाइदियो। अनि बुझाएपछि हामी भित्र पस्यौँ, त्यो क्याम्पभित्र पस्यौँ। अनि सबैको पुरा नापजाप उ गरेर सबै गरेर सबै। त्योभन्दा अघि त म के अरे त्यहाँ के अरे स्कुलमा भर्ना नहुने एकचोटि आएको थिएँ। त्यति बेला मेरो कुनै पनि ऊ तौल पुगेन, त्यस कारणले म फर्केर गएको थिएँ। तर पछि एक वर्षपछि आउँदाखेरि चाहिँ सबै कुरा ठिक भयो मेरो। ए 14जनामा सबै अरू के के नपुगेर फालिए, 7जना मात्रै पास भयो है। त्यो फर्स्ट उमा फर्मल एउटा चुनाव के अरे
सेलेक्सन छनौट।
चुनावमा हजुर। अनि एकजना मेरो साथी, मेरै कक्षाको साथी चाहिँ एकदम राम्रो थियो मभन्दा, तर स्कुलमा बस्दाखेरि अलिक बदमासी गऱ्यो भने त्यो पनि रिपोर्ट राख्दो रहेछ के अरे। एकपटक चाहिँ म जब त्यहाँ गएपछि त्यो मेरो साथी र एकजना बाहिरको साथीसँग ठुलो झगडा भयो तिनीहरूको, झगडा भयो, पिटापिट गरे तिनीहरू है। अनि त्यति बेला म त्यो मेरो साथी चाहिँ फर्स्ट मनिटर, म चाहिँ सेकेन्ड मनिटर बनाएको थियो मलाई है। फर्स्ट मनिटर छ भनेर म सेकेन्ड मनिटर त अलि रेस्ट भयो नि मलाई, ढुक्कै थिएँ। म बाहिर कतै गएर आउँदै थिएँ, टोइलेट गएर आउँदाखेरि त साथीहरू त लाख पऱ्यो त्यहीँ है, एकदमै झगडा भयो। झगडा भएपछि मेरो पालो के गर्ने, छुट्याउन सकिनँ। म चाहिँ अब हेड सरलाई चाहिँ रिपोर्ट गर्न जान्छु भनेर जाँदै थिएँ। अघि कताबाट कुरा सुनेछ र त्यो हेड सर चाहिँ लौरो लिएर बाटैमा भेटेँ है। अनि बाटैमा भेटेपछि म त्यही कक्षा भन्नु मलाई त्यो हेड सरलाई के थाहा है, म पनि त्यसको हेड सरको पछि पछि आएँ।
के थाहा?
आएपछि कोठामा के भयो के भयो भन्दाखेरि त्यो फर्स्ट मनिटर मेरो साथीले सेकेन्ड मनिटरलाई थाहा होला सर भन्यो। हो ल लालबहादुर के भयो, म त फर्स्ट मनिटर हुन्छ भनेर म त ढुक्कै म त आफ्नै स्टडी गरेको थिएँ साहब सर, एकैचोटि चाहिँ फाइट भएको मात्रै थाहै भएन सर भने। ओके you go. त्यो दुईजनालाई एकदमै त्यो लौरो सबै भाँच्यो उसले है, बाँसको लौरो थियो हुन त है, अर्को लौरोबाट निकै हुन्थ्यो, बाँसको लौरोले चामचुमै भाँच्यो। अनि एकदम रोए, दुईजना रोए। पछि कम्प्लेन गरेर नै आयो त्यो मान्छे बाहिरको। अनि त्यस गरी चाहिँ त्यसको रिपोर्ट चाहिँ त्यहाँ बिग्रेको कारणले ऊ सिलेक्सन हुन सकेन। यसरी सिलेक्सन भएर चाहिँ पल्टन आइयो भनौँ न। र पल्टन आउने बेलामा पनि म एकदम सिक भएँ हेर्नुहोस्।
कति सालमा आउनुभयो पल्टन?
त्यो 71तिर, 1971तिर भर्खर भर्ती हुनुपर्ने।
1971।
अनि त्यो कसम खान्छ क्या त्यहाँ झन्डालाई खानेवालामा त ढलिगएँ हेर्नुहोस्।
किन?
ज्वरो आएको थियो, त्यो उभिनु पर्ने होइन, के अरे उभिएर म त ढलिगयो म त त्यहाँ त है।
ए अनि
अनि मलाई चाहिँ समातेर अस्पताल ल, त्यहाँबाट चाहिँ वास्तवमा त्यति ठुलो बिमारी थिएन, यो कहिले नउभिएको मान्छे होइन, त्यो धेरै लामो समयसम्म उभिनु पऱ्यो नि त त्यहाँ के अरे ग्राउन्डमा। यदि सेकेन्ड टाइम मलाई चान्स दियो सेकेन्ड चान्समा पनि त उभिन सकेनस् भने त चाहिँ रिप्लेस, तेरो बदलीमा रिप्लेस हुन्छ भन्थ्यो क्या। तर यस सेकेन्ड टाइममा चाहिँ मैले सकेँ र यसरी भर्ती भएर चाहिँ हङकङमा आइयो भनौँ न। हङकङमा आएपछि ट्रेनिङ के अरे सकियो अनि छुट्टी गएँ। छुट्टी गएपछि मैले पहिलो खेपमै बिहा गर्न पर्यो, के अरे दाजुभाइको कारणले। दुई माइला दाइ र जेठा भाइ दाइको चाहिँ उनीहरूको झगडा भएछ। झगडा भएपछि के झगडा भयो भने तेरो बुढीलाई, तेरो श्रीमतीलाई अहिले पल्टन नलैजा भनेर दाइले भनेछ। ठुलो दाइले सानो माइला दाइले होइन, म अहिले लैन भने त म हुनै हुन्न, म लानै पर्छ, जसरी त्यसो भए तेरो अंश छुट्याएर जा भनेर चाहिँ भन्नेछ दाइले। अनि त्यसरी झगडा हुँदाखेरि बाबुले के भन्छ भने होइन, कान्छो भाइ आउँदैछ, आओस्, उसले बिहा गर्ला, अनि दाइको के अरे उसको लागि साथी त्यो बुहारी आउला, अनि लैजा भनेको मानेन गरे। अनि लगेर गयो उसले। अनि म आएँ, त्यहाँबाट कुरा सुनेँ, मैले बिहा गर्नै पर्ने। यसरी बिहा गर्दाखेरि अब अहिलेको अहिले देख्नुभयो मेरो मिसेसलाई, एउटा बिहा गरेँ, पल्टन फेरि फर्केर आएँ।
फेरि पल्टन जानुभयो? हङकङ जानुभयो कि मलेसिया?
फेरि हङकङमै आएँ।
पछि रिटायरमेन्ट कहिले हुनुभयो?
रिटायरमा चाहिँ 1986 सालमा म रिटायर भएँ।
1971मा ब्रिटिस गोर्खा सैनिकमा जानुभयो, एन्ट्री भयो तपाईँको?
के अरे जोइन भएँ।
जोइन हुनुभयो।
86मा चाहिँ रिटायर भएँ म, हजुर।
1986मा चाहिँ रिटायरमेन्ट हुनुभयो। लामो वर्ष सेवा गर्नुभयो है?
होइन नि, 15 वर्ष मात्रै।
15 वर्ष, ए त्यतिखेर 15 वर्ष मात्रै थियो।
15 वर्ष मात्रै।
पछि कसरी तपाईँले येशू ख्रीष्टलाई आफ्नो जीवन अर्पण गर्नुभयो? तपाईँको जीवनमा त्यस्ता थुप्रै घटनाहरू छन् होइन, फलस्वरूप तपाईँले प्रभुलाई पाउनुभयो।
हजुर।
सुनौँ न।
अनि जब यसरी पहिलो छुट्टी गएँ अनि फर्केर आएँ, आएपछि विभिन्न अरू अरू देशमा पनि घुमफिर गर्ने मौका भयो। अनि खास गरेर पल्टनमा हुँदा विभिन्न तालिमहरू गर्नुपर्छ, ट्रेनिङ गर्नुपर्छ, अनि विभिन्न त्यो उहरूमा भाग लिनुपर्छ क्या, के अरे कम्पिटिसनहरूमा भाग लिनुपर्छ। म रनिङमा भाग लिएको थिएँ क्रस कन्ट्रीमा। म त्योमा के अरे प्र्याक्टिस गर्दा गर्दा मलाई त्यहाँबाट चाहिँ यो पेट दुख्नु सुरु भयो क्या, यहाँ ग्यास्ट्रिक सुरु भयो। अनि किन त्यस्तो सुरु भयो भन्दाखेरिमा जब डोकुर्ने आएर चाहिँ अन्डा, काँचो अन्डा अनि महसँग फिटेर खाने गर्थेँ।
सिधै।
त्यो पछि त के भएछ भने त्यसले त यहाँ ग्यास्ट्रिक बनाएछ क्या है, ग्यास्ट्रिक बनाएछ। अनि त्यो के अरे त्यो कम्पिटिसन सकिनेको भोलिपल्ट नाइट ड्युटी पऱ्यो हेर्नुहोस्। नाइट ड्युटी परेपछि नाइट ड्युटी गइयो। अब लाहुरेको जोस हेर्नुहोस्, त्यो झन्डै एक ट्रे जति त्यो अन्डा बोइल गरेको कुक हाउसबाट पठाइदिएको थियो गार्ड टोलीलाई भनेर। अरू कसैले खाएन, 20 एक्काइस जस्तो मैले खाइदिएँ हेर्नुहोस्।
एकैचोटि? लाहुरेको जोसमा, त्यो जवानीको जोसमा? बाफ रे बाफ।
अनि के भयो त? खल खल खाइदिएँ हेर्नुहोस्। त्यो त झन् ग्यास्ट्रिक भएछ नि त हजुर।
ए।
त्यहाँबाट ड्युटी लिएर, के अरे जब बन्दुक लिएर गएँ, अनि घुम्ने ठाउँमा के अरे कहाँको ड्युटी गर्ने हेर्नुहोस्, टोइलेट आउला जस्तो गऱ्यो, टोइलेटमा गएको वाग्नु छेर्ने भयो हेर्नुहोस्।
तलमाथि भयो।
ए, वाग्दै छेर्दै छेर्दै विपत्त भइयो। के अरे टोइलेटबाट निस्किँदा ड्युटी सकिएको थियो हेर्नुहोस् है, बाहिर घुम्नै पाइएन भनेर। अब त एकदम निनाउरो प्रकारले कोठा के अरे ड्युटी रुममा के अरे त्योमा रेस्ट गर्ने ठाउँ पुगेको त अब गार्ड कमान्डर हुन्छ त्यहाँ, के अरे कपरल गुरुजी हुन्छ, के अरे नायक गुरुजी। यसो हेरेर चाहिँ मलाई, ए तँ त बिमारी जस्तो छ नि भने मलाई। हो, आज बिमारी भएँ। भन्न पर्थ्यो नि, अब कहाँ भन्न पाउने, अब सबै ओगेटोको सबै बगेछ नि, अब छेने अब के अरे टोइलेटमा बसै बसै भएको छ भन्ने मौकै भएन। झन्डै एक हप्तासम्म मलाई दिसै आएन। भएको जति सबै गएपछि त कहाँ आओस् त अब है। त्यही रोग मलाई बस्यो हेर्नुहोस्।
यो रोगले मलाई चाहिँ सताउन थाल्यो। अनि पछि फेरि अर्को छुट्टी जाने पालो आयो। अनि छुट्टी गएँ। जब घर गएँ, अब बुढिया पनि त्यही चाल, ऊ पनि बिमारी, ऊ पनि पेटकै समस्या, ऊ चाहिँ प्रायः जस्तो अब पाठेघरको समस्या, के को समस्या उसको त होइन, मेरो चाहिँ ग्यास्ट्रिकको समस्या। अनि अब यो बिमार एकतिर छ, अनि अनेक अनेक लामा धामीहरू हेर्ने उ गर्ने विभिन्न कुराहरू भए, तर निको भएको थिएन, निको भएको थिएन। त्यत्तिकै के अरे श्रीमतीलाई लिएर पल्टन लिएर आएँ। पल्टन आएपछि पल्टन आएर पनि केही एक दुईजना लामाहरूलाई बोलाएँ। अनि तिनीहरूले मलाई धोका दियो। आउँछु भनेर चाहिँ उनीहरूले बाचा गरेको, उनीहरू आएनन्।
त्यो पल्टनभित्र पनि लामा पाइन्थ्यो, हुन्थ्यो र?
पाइन्छ थुप्रै लाउरे लामाहरू, लाउरे नै हुन्छ।
लाउरे नै लामा? अरे बाफ्रे, उनीहरूलाई, अरे बाफ्रे बाफ, उनीहरूलाई त्यो झारफुक गर्न, धामी झाँक्री गर्न दिने छुट त्यहाँभित्र?
छुट, तिनीहरूलाई छुट। जति बेला भए पनि हिँड्न पाउने, जान पाउने उनीहरू चाहिँ।
अनि अनि
अनि आउँछु भनेर भन्यो, आएन। नआएपछि मैले कसम खाएँ, ऐन पनि भनेको थिएँ, अब त लामा धामीलाई जिन्दगीमा म ल्याउँदिनँ, चाहे म मरौँ चाहे म बाँचौँ भनेर कसम खाएको थिएँ। अनि ल्याउनु पनि ल्याएन, त्यहाँबाट मैले ल्याएन। अनि जब हामी एकजना त्यही दाङको भाइलाई भेट्यौँ, ऊ चाहिँ नाम चाहिँ अहिले पनि छ, अहिले नाम नभनौँ, के अरे यो स्विडेन भन्ने ठाउँमा छ त्यो भाइ चाहिँ। अहिले ऊ चाहिँ प्यारालाइज भएर बसेको छ ऊ चाहिँ बिचरा।
स्विडेन भन्ने देशमा कि यहाँ बेलायतको स्विडेनमा?
हाम्रो बेलायतको स्विन्डन।
ए, स्विडेनमा।
स्विन्डनमा।
ए,
अहिले प्यारालाइज भएको छ त्यो मान्छे।
जो अहिले स्विडेनमा हुनुहुन्छ, प्यारालाइसिस भएको छ होइन, उहाँ चाहिँ तपाईँलाई भेटेको व्यक्ति उहाँ चाहिँ को हुनुहुन्थ्यो भन्नुभयो?
हजुर। ऊ चाहिँ मलाई सुसमाचार सुनाउने व्यक्ति।
ए, जब तपाईँ धामीलाई अबदेखि तिमी कहाँ आउनु है, अब तिमीदेखि मरे मर्छु भन्नुभयो, त्यसपछि फर्केर आउनुभयो।
हजुर, त्यसपछि बल्ल त्यसलाई भेटेको मैले।
फेरि उहाँलाई भेट्नुभयो। नाम के हो उहाँको?
नगेन्द्र पुन हो है।
नगेन्द्र पुन। उहाँलाई भेट्नुभयो।
उहाँलाई भेटेँ। अनि
त्यहीँ ब्यारेकभित्रको कुरा होइन यो?
ब्यारेकमा भन्दा पनि जस हामी काम गर्ने ठाउँ, अफिसतिर है।
अफिसमा, ठाउँमा।
उसलाई पहिल्यैदेखि भन्ने मन त रहेछ, तर हामीलाई त्यति खुल्ला छैन, हुँदैन थियो। अहिले चाहिँ खुल्लै छ। अहिले अलिक के कस्तो छ अहिले चाहिँ, तर त्यति बेला एकदमै हामीलाई सताउँथ्यो थाहा पायो भने, किनभने हामीले विश्वास गर्ने समयभन्दा ल 5-7 वर्ष अघि ठुलो परीक्षा आएको थियो गाउँमा। कोही चाहिँ नाम काटेर गए, कोही चाहिँ विश्वासै छोडे, त्यस्तो त्यस्तो भएको क्या है। अनि हामी सेकेन्ड पर्यो, हामी सेकेन्ड ग्रुप पर्यो। हामी 81देखि हाम्रो नयाँ ग्रुप झुन्ड सुरु भयो फेरि है। एकान्तमा हामी बसिरहेका थियौँ, कोही अरू कोही पनि थिएन। त्यति बेला चाहिँ भन्यो गुरुजी, गुरुजी भन्ने चलन छ हाम्रो चाहिँ, सिनियर भएको कारणले हजुरको जस्तो र हजुरको मिसेसको जस्तो बिमारको लागि औषधि त एउटा थियो हजुर है, तर त्यो खाने चाहिँ औषधि चाहिँ होइन है हजुर भन्यो भने।
तपाईँ सिनियर हुनुभएको तपाईँलाई गुरुजी भने।
के कस्तो के हो त्यस्तो नखाने औषधि, त्यो चाहिँ विश्वास गर्ने औषधि हेर्नुहोस्। एउटा
कस्तो राम्रो भन्नुभयो है उहाँले त, कस्तो राम्रोसँग भन्नुभयो कि उहाँले, कस्तो पाटाफरिकली भन्नुभयो कि।
हजुर एउटा यस्तो परमेश्वर हुनुहुन्छ है, जुन परमेश्वरमा देखेका छैनौँ होइन, प्रायः सुनेको पनि छैनौँ उहाँलाई, तर उहाँ हुनुहुन्छ एउटा जिउँदो परमेश्वर जसको नाम येशू ख्रीष्ट हुनुहुन्छ। उहाँमाथि विश्वास गऱ्यौँ भने तपाईँ हाम्रो जस्तो बिमार निको पार्न सक्नुहुन्छ। यदि मात्र होइन, हामी मानिस सबै पापी छन्, पापीको पापलाई क्षमा गर्न उहाँ चाहिँ त्यो परमेश्वर हुनुहुन्छ। तर केवल हामीले के गर्न सक्नु पर्यो? उहाँमा विश्वास गर्न सक्नु पर्यो है। अनि यदि तपाईँ चाहनुहुन्छ भने आज बेलुका मेरो घरमै एउटा ऊ छ, भेला हुने एउटा दिन छ, कतिपय दाजुभाइहरू आउनुहुन्छ, आउनुहोस् त्यहाँ भने हुन्छ भने त्यहाँबाट चाहिँ एकछिन त्यो 1 बजे 1-2 बजे चाहिँ ऊ हुन्छ, अलिकति ब्रेक हुन्छ। त्यति बेला म चाहिँ घरमा गइहालेँ है।
त्यो औषधि के हो?
हजुर,
त्यो नखाने औषधि के हो भनेर तपाईँले सोध्नुभयो होला नि त्यतिखेर, होइन?
त्यो त नखाने औषधि के हो भनेर येशू ख्रीष्ट हुनुहुन्छ भने नि येशू ख्रीष्ट नै हुनुहुन्छ त्यो औषधि, जुन औषधि उहाँलाई विश्वास गर्नुपर्छ,
ए, उहाँले भन्नुभयो खानु पर्दैन तर विश्वास गर्नुपर्छ भन्नुभयो।
विश्वास गर्नुपर्छ भनेर है।
वाह।
अनि घर गएर अब यो खुसीको कुरा त मैले मात्रै सुनेर भएन, मेरो श्रीमती यो कोठामा छ, बाहिर के अरे फ्यामिली लाइनमा छ, गएँ। अनि ऊ एकदमै के अरे रिसेप्सनमा पुग्ने बित्तिकै के अरे के छ त्यहाँ त्यो पुराना देवी देवताका त्यो उहरू छन्, फोटोहरू छन्, त्यो के अरे धुप बालेका छन् त्यहाँ, होइन?
त्यो हङकङमा कि बेलायतमा?
हङकङमा, हङकङमा हजुर।
ए, हङकङमा हुनुहुन्थ्यो तपाईँ त्यतिखेर।
अनि हेरेँ, तर बुढी हेर्दा बिस्तारामा सुतिरहेको छ है। एकदमै निराश जीवन थियो हाम्रो, एकदमै के अरे आफ्नो जीवनलाई बेकार लाग्थ्यो त्यति बेला, होइन? त्यति बेकार बाँचेपछि मर्नु पाए पनि त्यो अलिकति छिटै शान्ति त पाइन्थ्यो, त्यस्तो खालको ऊ हुन्थ्यो हामीलाई, एउटा त्यसोको फिलिङ हुन्थ्यो।
लाग्थ्यो, त्यस्तो फिल हुन्थ्यो तपाईँलाई।
अनि जब त्यो भाइले त्यो कुरा भनेपछि त्यो कुरा लिएर आउने बेला म चाहिँ एकदम खुसी भइसक्नु लागेको थिएँ। मेरो श्रीमतीलाई भने, हेर आज मैले एउटा नयाँ कुरा सुनेको छु, अनौठो कुरा सुनेको छु, एउटा अचम्मको कुरा सुनेको छु कि एउटा नयाँ औषधि तिम्रो र मेरो लागि एउटा नयाँ औषधि मैले भेटाएको छु, चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, त्यो परमेश्वर हुनुहुन्छ रे, होइन? यदि त्यो येशू ख्रीष्टलाई विश्वास गर्न सक्यौँ भने तिम्रो र मेरो जस्तो बिमार त निको हुन्छ अरे नि त
भन्नुभयो।
भने है। भनेपछि ऊ पनि हुन्छ, निको हुन्छ भने केही छैन, विश्वास गरौँ न त भन्न थाली। अनि हामी विश्वास गर्ने पक्षमा लाग्यौँ र बेलुका मिटिङमा पनि गयौँ। मिटिङमा सबै बाइबल पढ्ने कुराहरू, भजन गाउने कुराहरू भए। अनि आखिरमा त्यो प्रार्थना भन्ने कुरा चाहिँ कुरा निस्कियो। भाइ बहिनीको केही दुःख सुखको कुरा केही छन् भने भन्नुहोस् भन्दाखेरि हामीले भन्यौँ, 10 वर्ष भयो हामीले यो हाम्रो बिमारबाट कष्ट र पीडा भोगेको, अनि कुनै उपाय हामीले पाएनौँ, होइन? धेरै उपायहरू गऱ्यौँ, सांसारिक उपायहरू गऱ्यौँ, जस्ता औषधि पानीहरू गरेनौँ कि लामा धामी गरेनौँ कि डाक्टर वैद्य हामी राखेनौँ कि अनेकौँ खर्चहरू गऱ्यौँ, तर निको भएको भएन, बिसको उन्नाइस भएन। म सम्झन्छु कि त्यो एउटा 12 वर्षसम्म रगत बग्ने व्यथा भएकी स्त्री छन्, जसलाई जति वैद्यहरूबाट खर्च गर्दा पनि उनी निको भएकै थिएनन्।
स्त्री।
जब येशूलाई पाएपछि उनी निको भएकी थिइन्, होइन? त्यही सम्झना आयो मलाई। अहिले त्यो सम्झन्छु, ठ्याक्कै यो स्त्रीको कुरा र मेरो जीवनको कुरा चाहिँ मिल्दो रहेछ भनेर चाहिँ मलाई एकदमै विश्वास लाग्छ मलाई। यसरी हामी विश्वास गर्न पुग्यौँ र विश्वासको सुरुमा त्यही कुरा मैले भनेपछि उनीहरूले प्रार्थना गरे, हामी घर गयौँ। अनि अर्को हप्ता आउँदाखेरि है म त्यति निको भएको जस्तो महसुस भएन त हजुर भनेर मैले भने। फिकर नगर्नुहोस्, तपाईँ लामो समयको एउटा बिमारी हुनुहुन्छ, रोगी हुनुहुन्छ, त्यो अलिकति समय लाग्छ, तपाईँ विश्वास मात्रै गर्नुहोस् भन्नुभयो। ओके। अनि त्यो बेलुकादेखि मैले चाहिँ परमेश्वरलाई भन्न थालेँ, अघि नै पनि भने कि तपाईँ साँचो परमेश्वर हो या झुटो, जिउँदो हो या मरेको परमेश्वर हो, मलाई थाहा छैन। म त एकजना भाइको अब सुसमाचार सुनेर चाहिँ विश्वास गर्न लागेको छु, मलाई केही थाहा छैन, जान्न चाहन्छु, बुझ्न चाहन्छु भनेर चाहिँ भने र परमेश्वरले ठिक समयमा दर्शन दिनुभयो मलाई। चाहे सुतेको थिएँ या उठेको थिएँ मलाई महसुस छैन, तर त्यो सपना जस्तो लाग्छ मलाई। अनि दुईजना स्वर्गदूतहरूले मलाई भेटे। अनि उनीहरू आएर चाहिँ दाहिने बायाँ बसेर, मेरो दाहिने बायाँ नै रातो मार्किङ पेनले लेखिदिए मेरो दाहिने बायाँ र भने तिम्रो प्रार्थनाको सुनाइ भएको छ है। बिउजेँ म, अह यो त गजबको प्रार्थना है, मैले अहिलेसम्म गरेको प्रार्थना परमेश्वरले सुन्नुभएछ। साँच्चै परमेश्वर साँच्चै नै जिउँदो हुनुहुन्छ क्या हो? तर प्रभु यो त सपना जस्तो भयो, यो त सपनाको कुरा भयो प्रभु, यो 50% ओभरले सपनाको कुरा त विश्वास गरेनन् होइन हजुर। ए सपनाको कुरा के कुरा गर्छ मुलाले भन्लान् सुन्नेहरूले पनि होइन। त्यसै कारण हे प्रभु दोस्रो त्यो अर्को प्रार्थना गरेँ, सपनामा होइन प्रभु, विपनामै तपाईँको काम देख्न माग्छु, तपाईँ जिउँदो हो कि साँचो हो होइन, त्यो देख्न माग्छु प्रभु भनेर चाहिँ प्रार्थना गरेँ। अनि त्यो एक हप्तै केही बिचमा मैले त्यसको जवाब पाएँ मैले फेरि है। त्यही जब हामी चौका घरमा काम गर्थ्यौँ अनि दुईजना मात्रै हुन्थ्यौँ काम गर्ने मान्छेहरू। बिहानको मर्निङको लागि भएको कारणले दुईजनालाई मात्रै जिम्मा दिएको थियो। अनि हामी पुरा कुक हाउसभित्र भोलि खाने पिउने सबै कुरा तयार पार्नु पर्थ्यो। अनि कति त भाँडामा हालेर रेडी पनि गर्नु पर्थ्यो। अनि त्यहाँ सबै बत्तीहरू निभाउनु पर्ने थियो, सबै त्यो ग्यासहरू निभाउनु पर्ने थियो। तर एउटा ग्यास निभाउनु भुलेछु मैले, सबै बत्ती के अरे निभाएछु हेर्नुहोस्, एउटा निभाउनु भुलेछु। त्यो ननिभेको कारणले के भयो भने जब रातिको समयमा त्यो पानी सुक्दै गयो, अनि त्यो पानी सुकेपछि त्यो भाँडाहरू सबै खैलाएका भाँडाहरू सबै झरे। अनि एकदमै पग्नलाई केही समय मात्रै बाँकी थियो। त्यो भाँडा त्यो तामाको भाँडा हो। अब ग्यासले भेटाएपछि त के राख्थ्यो र होइन। तर त्यो हुनु अघि मेरो साथीले के सपना देख्यो भने त्यो घर जल्दै गरेको देख्यो हेर्नुहोस्। तुरन्तै उठेर आयो त्यो हेर्नु, सपनाको कुरा सुनेर ऊ आयो हेर्नुहोस् उठेर आउन पनि झन्डै घर एकदमै उज्यालो भएको देखेछ। आएर हेर्दा त्यो एउटा भाँडो चाहिँ जल्नै लागेको देखेछ। उसले आगो निभाएछ अनि बसेछ। म चाहिँ 6 बजे मात्रै पुगेँ त्यो कुक हाउसमा। त्यो मेरो साथी पुग्यो 3 बजे। बत्ती निभाएर हेर्दा उसको घडीमा 3 मात्र बज्दै थियो। अनि म पुगेँ, पुगेपछि भेट भयौँ, हाई हेलो गऱ्यौँ, के अरे गुड मर्निङ गुड मर्निङ गऱ्यौँ। तर उसले भन्यो तुरुन्तै हामी त झन्डै आज खत्तम भयो नि त भाइ। के भयो हजुर? ऊ त्यो भाँडा हेर त है, त्यो भाँडा अरू भाँडाभन्दा अरू भाँडा चाहिँ ऊ त्यस्तो उतापट्टिको कालो जस्तो छ, अनि त्यो एउटा भाँडा चाहिँ अघिको रातो जस्तो छ है, धेरै भिन्नता छ। गुरुजी, ऊ म भने जेठो चाहिँ, गुरुजी तपाईँ र मलाई येशू प्रभुले बचाउनु भयो है। ए तपाईँ क्रिस्चियन हो? हजुर म क्रिस्चियन हो। त्यसै गरेर बस्दै गरेको बेलामा परमेश्वरलाई धन्यवाद दिएँ, प्रभुले हामीलाई बचाउनु भयो, यो घटना हुनुबाट बचाउनु भयो। यदि त्यो घर के अरे त्यो भाँडो मात्रै जलेको भए अरू के नोक्सानी हुन्थ्यो थाहा थिएन। अनि त्यो भाँडा मात्रै नोक्सानी भएको भए हामी ठुलो पनिसमेन्टको भागीदार हुने थियौँ। केही समयपछि 155 जना मान्छेको खाना तयार पार्नुपर्ने, मैले सबै कागजपत्र हेरेँ, उ गरेँ, कतै देखेन। त्यो भेट्टामा लेखेको, त्यो भेट्टामा लेखेको कस्तो नदेखेको है, अचम्मै भयो त नि। पछि मात्रै देखेँ त्यो भेट्टामा लेखेको रहेछ। शनिबार र आइतबार बाहेक अरू दिन चाहिँ 155 जना मान्छेको के अरे लन्च तयार पार्ला भन्ने रहेछ। देखेन हेर्नुहोस्, 7:15 7:30 हुन लाग्थ्यो त्यति बेला चाहिँ भात लिने मान्छे आयो हेर्नुहोस्, भात छैन। ए आज पनि लाने हो हजुर भनेर, हो नि हजुर। आहा ल एकछिन पर्खनुहोस् है भने। अनि त्यति बेला मनमा प्रार्थना गर्ने, हे प्रभु येशू साँच्चै नै तपाईँ जिउँदो र साँचो परमेश्वर हुनुहुन्छ भने यो समय पनि मलाई बचाउनुहोस् है। जसरी मलाई बिहान बचाउनु भयो नि, यो समय पनि मलाई बचाउन सक्नुहुन्छ। किनभने मेरो जानी जानी मेरो गल्ती होइन, मैले देखिनँ प्रभु, मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्।
भनेर मैले प्रार्थना गरेँ। अब चासो मलाई किन छ भन्दाखेरिमा मैले परमेश्वरको सत्यता र परमेश्वरको जिउँदोपन हेर्नु छ मलाई। म सिनियर ऊ ढोकै छ, उसलाई मतलब छैन उसलाई, तर मलाई यस्तो वास्ता छ, यस्तो फिक्री छ, के होला कि भनेर चाहिँ मलाई के छ त चासो छ। अनि आमिन गरेँ। अनि मन मनमै अनि त्यो अलिकति त्यो शिकार पकाउने शिकार चाहिँ होइन, त्यो कोइली हुन्छ, ठुलो कोइली, कोइलीमा खनाउन लागेको थिएँ, त्यो मान्छेहरू आइपुग्यो क्या।
भाँडो। भाँडो।
ल हजुर गुरुजी, के अरे दुःख नगर्नु होला, आज चाहिँ नजाने भयो, क्यान्सल भयो। ल हेर्नुहोस् त,
खाना पकाउनु नपर्ने भयो।
कति खुसीको कुरा होइन त। त्यहीँ एकदमै प्रभुलाई के अरे उफ्रिएर चाहिँ के गरेँ, धन्यवाद दिएँ है।
धन्यवाद दिनुभयो।
र त्यो दिनदेखि मलाई याद भयो, येशू ख्रीष्ट चाहिँ जिउँदो रहेछ, येशू ख्रीष्ट चाहिँ साँचो रहेछ, येशू ख्रीष्ट चाहिँ सत्य परमेश्वर रहेछ भन्ने कुरा मैले चाहिँ पूर्ण रूपमा मैले चाहिँ महसुस गरेँ। र प्रभुमा अघि बढ्दै गएँ, हामी बढ्दै गयौँ दुईजना नै होइन।
प्रभुमा आइसके पछाडि सबै निको भयो होइन? निको, तपाईँ पनि निको हुनुभयो, तपाईँको श्रीमती पनि निको हुनुभयो।
हजुर, म निको भएँ। मेरो श्रीमतीको लागि चाहिँ प्रार्थनासहित हामी अस्पताल पठायौँ, के अरे चेकअपमा। अनि थोडा यो नल्की त्यो के अरे जुन चाहिँ पाठेघरको ऊ भने जुन चाहिँ नली चेपिएको रहेछ, अनि अलिकति अपरेसन गर्नुपर्ने देखियो, अनि अपरेसन भयो। र त्यसको एक वर्षपछि चाहिँ परमेश्वरले पहिलो सन्तानको रूपमा छोरी दिनुभयो।
पहिला सन्तान थिएन।
थिएन, 10 वर्ष भएको थियो हाम्रो सन्तान थिएन, 10 वर्षमा थिएन।
विवाह गरेको विवाह गरेको 10 वर्षमा सन्तान थिएन। सन्तान नभएपछि गाउँलेहरूले, आफन्तहरूले, छिमेकीहरूले पनि घृणा गरे होइन? अघि तपाईँको श्रीमतीले भन्दै हुनुहुन्थ्यो,
हजुर, मेरै आफ्नै घरकै परिवारले भने ल योबाट चाहिँ सन्तान हुँदैन, अर्को बिहा गर भनेर चाहिँ मलाई भन्ने गर्थे मेरो घरका दाजुभाइ दिदीबहिनीहरूले।
तर तपाईँले मान्नु भएन।
र मैले भने एकचोटि म विदेश लगेर यसलाई राम्रोसँग चेकअप गराउँछु र यदि भएन भने बिहा गरौँला भनेको थिएँ मैले। अनि पछि जब विश्वासी भएँ नि, विश्वासी भएपछि मलाई के एउटा परमेश्वरले एउटा उ गर्नुभयो भने अब सन्तान होस् या नहोस् मलाई मतलब छैन, होइन, म अर्को बिहा गर्नेवाला छैन भनेर मैले चाहिँ भने।
तर मेरो श्रीमतीलाई म त्याग्ने छैन। वाह, कस्तो राम्रो निर्णय।
अनि एक दिन सङ्गतिमै भयो होला, एकजना दाजुले, सिनियर दाजुले भन्ने थियो, तपाईँले विश्वास गरेर के पाउनु भाइ भन्नुभयो। मैले विश्वास गरेर यही पाएँ कि पहिला मलाई अर्को सन्तान नभएको कारणले अर्को बिहा गर्ने एउटा कुरो थियो, अब म बिहा गर्ने पक्षमा छैन। हेर्नुहोस्, यही हो म बदली भएको चाहिँ एक नम्बर कुरा भनेर। त्यसपछि सन्तान भयो, त्यो एउटा 3 महिनाको छोरी लिएर नेपाल गयौँ होइन।
ए, बच्चा भयो, 10 वर्ष पछाडि भयो।
10 वर्षपछि बच्चा भयो, त्यो बच्चा लिएर 3 महिनाको बच्चा लिएर नेपाल गएको, फेरि म आएँ। त्यसपछि हामी फेरि म रिटायर भएर फर्केँ। जब फर्केपछि 7 वर्षको अन्तरालमा परमेश्वरले एउटा अर्को सन्तान, दोस्रो सन्तान दिनुभयो, जुन चाहिँ छोरा छ त्यो अहिले हामीसँग छ। छोरी चाहिँ अहिले अस्ट्रेलियामा छ, उसले उसको श्रीमानसहित पास्टरीय सेवा गर्दैछन् उनीहरूले।
नाम के हो उहाँको? अस्ट्रेलियाको छोरीको, ज्वाइँको?
छोरीको कि छोरीको चाहिँ रेबिका राणा श्रेष्ठ, अनि ज्वाइँ चाहिँ जीवन श्रेष्ठ। हजुर, अहिले उनीहरूकोबाट पनि एउटा सन्तान भएको छ, अहिले छोरी भएको छ।
छोरा चाहिँ के गर्नुहुन्छ?
हजुर, छोरा अहिले हामीसँगै छ, अहिले अविवाहित छ, सङ्गतिमा त्यति अगाडि बढ्न सकिरहेको छैन।
छोरा के गर्नुहुन्छ?
अरू सबै प्रभुले आशिष दिनुभएको छ।
भनेपछि सुरुमा तपाईँले धामी झाँक्री गुहार्नुभयो, पल्टनभित्रै सम्भव भएन।
गरियो, सम्भव भएन।
पछि एकजना व्यक्ति भेट्नुभयो जसको नाम के भन्नुभयो?
नागेन्द्र पुन
नगेन्द्र पुन। अहिले पनि यहाँ सुन्डेनमा हुनुहुन्छ होइन?
अहिले स्टिल यहीँ छ त्यो मान्छे।
बेलायतको सुन्डेनमा हुनुहुन्छ। उहाँले तपाईँलाई
उहाँ चाहिँ एउटा नयाँ औषधि छ तपाईँको लागि, त्यो औषधि चाहिँ खाने औषधि होइन, त्यो विश्वास गर्ने औषधि हो।
ए नयाँ औषधि छ भन्नुभयो।
अनि त्यो विश्वास गर्ने औषधि को त भन्दाखेरिमा येशू ख्रीष्ट हुनुहुन्छ भनेर भन्नुभयो।
पछि तपाईँ चर्च जाँदा त्यहाँ सङ्गति जानुभयो उहाँको घरमा? हङकङको कुरा होइन यो?
हङकङको कुरा यो 1981-82 सालतिर।
कति सालको कुरा यो? त्यतिखेर त्यहाँ नेपाली चर्च थिएन हङकङमा?
थिएन, सानो सानो सङ्गतिको रूपमा थियो, ठुलो मण्डली चाहिँ थिएन।
पछि त्यहाँ सङ्गति गर्नुभयो लामो समय।
पछि बिस्तारै सङ्गति गर्दै गएपछि बढ्दै बढ्दै गएपछि हामी त अब 86 सालतिर नेपाल फर्क्यौँ। अनि पछिबाट त्यहाँ निकै हङकङ ठुलै मण्डलीहरू भए।
तपाईँको श्रीमती पनि पछि निको हुनुभयो होइन?
निको भयो पनि, निको बच्चा जन्मियो,
बच्चा जन्मियो, एउटा छोरी पहिलो, दोस्रो छोरा।
हजुर।
अनि परिवारका सदस्यहरूले आफन्तहरूले पनि बिहा छोड श्रीमती भनेको थिए होइन, योबाट सन्तान हुँदैन भनेको थिए।
हजुर। हजुर हजुर,
भनेपछि प्रभुमा सबै सम्भव हुँदो रहेछ होइन?
सम्भव रहेछ।
त्यो तपाईँको प्रयासले भयो कि परमेश्वरमा विश्वास गरेर परमेश्वरले गरिदिनु भयो सबै कुरा?
परमेश्वरको कारणले भयो, किनभने हाम्रो प्रयास त
तपाईँको प्रयास त 10 वर्षमा थियो नि त होइन? त्यो प्रयास त सफल हुनु भएन नि त।
न त 10 वर्षभित्र हुने थियो, भन्न सकेन। अनि जब हामी विश्वासी भएर गएपछि उता गाउँघरमा पनि होइन, पहिला गाउँै गयौँ।
कास्की पोखरा जानुभयो? ए म्याग्दी जानुभयो,
अनि गाउँ गएपछि पनि हामीले सन्तान लिएर गएको कारणले हामीलाई त्यति नराम्रो प्रतिक्रिया गरेनन् के अरे, एक प्रकारले ससुराली गाउँमा पुगेको थियौँ।
गरेनन्, खुसी भयो।
उनीहरूलाई एकदमै सुसमाचार सुनायौँ। त्यहाँ एउटा परिवारको लागि भन्नै पर्छ, एउटा परिवार खलकको होइन हुनु के अरे पिको परिवार थियो। मेरै घरमा मेरै होलो जोटेर बस्थ्यो ऊ चाहिँ। उसको छोरी जन्मे बाँच्ने, छोरा जन्मे मर्ने, फेरि छोरी जन्मे चाहिँ बाँच्ने, फेरि अर्को छोरा जन्मे चाहिँ मर्ने, थुप्रै सन्तान भएको तर छोराहरू नभएको क्या। जब हामीले गएर चाहिँ सुसमाचार सुनायौँ त्यसलाई, अनि विश्वास गर्यो।
अरे बाफ रे बाफ,
विश्वास गरेपछि दुईवटा छोरा जन्मे, अनि त्यो छोराहरू मरेनन् पछि, होइन? कति आशिषको कुरा है।
कस्तो अचम्म है। अनि अहिले रिटायरमेन्ट पछाडि बेलायतमा के गर्दै हुनुहुन्छ त्यो पनि बताइदिनुहोस् न अन्तमा।
अहिले यहाँ आएपछि एउटा भोलिन्टियर सेवकाईहरू गरेका छौँ, गर्दैछु म।
यहाँ प्लम स्टेट नेपाली चर्चमा होइन?
एउटा नेपाली चर्चमा चर्चका विश्वासीहरूलाई विभिन्न अस्पताल जीपीतिर पुर्याउने कामहरू, उनीहरूलाई इन्टरप्रिटर जाने नजाने इन्टरप्रिटर गरिदिने कुराहरू गर्छु। अनि एउटा संस्था, च्यारिटी संस्थामा कोषाध्यक्षको काम गर्छु। अनि यो जिगासा भन्छ, गोर्खा ग्रिनिस एसोसिएसन अर्गनाइजेसन छ। त्यहाँ त्यो कस्तो कस्तो हो भने हाम्रै भुपूहरू जति हुनुहुन्छ तिनीहरूले दर्ता गरेका हुन्छन्। तिनीहरूमा कोही मरे भने तिनीहरूलाई सहयोग गर्ने है, 2000 3000 3500 उनीहरूलाई च्यारिटी दिएर उनीहरूलाई सहयोग गर्ने काम गर्छ। त्यो काम पनि गर्दैछु।
पछि तपाईँका दाजुहरू, तपाईँका आफन्तहरूले तपाईँ क्रिस्चियन भएको खबर थाहा पाइसके पछाडि अहिले उहाँहरूको अवस्था के छ? उहाँहरू पनि ख्रिस्ट येशूमा हुनुहुन्छ कि के हो छ?
छैनन्, उहाँहरूलाई सुसमाचार सुनाए। ठुलो दाई सकारात्मक हुनुहुन्छ, तर विश्वास गर्न चाहिँ अलिकति सक्नु भएन। मालदाई पनि त्यति ऊ चाहिँ विरोधी हुनुहुन्न र पनि विश्वास गर्न सक्नु भएको छैन। तर समय गयो। एउटा घटना चाहिँ मैले भन्नै मन लाग्थ्यो है।
ल अन्तमा भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्।
के हो भने मेरो बाउको चिना भन्छ नि, चिना पर्ची क्या, त्यसमा के लेखेको रहेछ भने तेरो एउटा छोराले तेरो किरै गर्दैन भनेर चाहिँ मेरो बाउलाई भनेको रहेछ है।
चिना हुन्छ पुरानो समयमा।
अब त्यो बाउको किरै नगर्ने छोरा को हो त भन्दाखेरि हामी तिन भाइ छुट्यौँ है, आफ्नो आफ्नो अंश लिएर छुट्यौँ। छुट्टिने बेला ठुलो दाइले के भन्यो भने मैले बाउको अंश पनि ल्याउँदैन, बाउको किरै पनि गर्दैन भनेर भन्यो। त्यति बेला व्यवहारिक रूपमा हाम्रो अगाडि भन्यो त्यसले। अनि हामीले त्यति बेला सोच्यौँ बाउको किरै नगर्ने मान्छे यो रहेछ है, तर होइन रहेछ। समयले कोल्टो फेर्दा जब म विश्वासी भएँ, अब मैले त बाउको किरै त नगर्ने भएँ होइन। अनि एक दिन त बाउ भित्र जानुभयो। अब एउटा मालदाई चाहिँ इन्डिया आर्मीमा स्टिल छ त्यहाँ, ऊ छुट्टी आएको थिएन। अनि ठुलो दाई हुनुहुन्थ्यो घरमा। अनि उनीहरू सबै गाउँलेलाई थाहा भयो त्यो कान्छो छोरोले किरै गर्दैन भन्ने कुरा सबैलाई थाहा छ होइन। र ठुलो दाइले के गर्नुभयो भने सिर्फ बाउको किरे मात्रै बसिदिनु पर्ने, ऋण धन केही नबेहोर्ने क्या, ऋण धन हामी दुई भाइले बेहोर्ने, किनभने उनले अंश ल्याएको छैन नि त बाउको। त्यस्तो भयो हेर्नुहोस् है। पछि गएर मैले किरे गरेन, तर दाइले किरे गर्नु, जसले किरे तेरो किरै गर्दैन भन्ने मान्छेले किरे बस्नु पर्यो। यो नि एउटा अचम्मको एउटा रोचक घटना छ एउटा।
तपाईँसँग थुप्रै अनुभवहरू छन्। अब बाँकी संवाद, बाँकी कुरा हामी नेपालमा आउनुहुन्छ तपाईँ, होइन?
हजुर, पछि गरौँ।
त्यतिखेर हाम्रो स्टुडियोमा लामो संवाद गरौँला, सबै कुरा त्यतिखेर हामी रेकर्ड गर्नेछौँ।
हजुर यो जुन चाहिँ हजुर हजुरले कुरा गर्दै गरेर यो मेरो पार्ट 2 भाग पल्टनमा हुँदैको जीवनको बारेमा छ, अहिले त समय भएन होइन हजुर, त्यो पछि गरौँ।
त्यो पार्ट 2 हामी नेपालमा गर्छौँ है त।
हजुर, हस्, धन्यवाद।
धन्यवाद। यसपछि तपाईँको श्रीमतीसँग हामीले संवाद गरेका छौँ, त्यो कुरा सुनाउँछौँ है त।
हजुर, हस्।
हस्, जय मसीह।
हस्, धन्यवाद, जय मसीह। हजुर।
जय मसीह। मेरो नाम चन्द्र। जीवनमा धेरै सङ्घर्ष त थियो र पनि परमेश्वरले हामीलाई यो समय दिन दिनुभयो, किनभने अब उहाँले सबै रोगको बारेमा, बिमारीको बारेमा त भनिसक्नुभयो र पनि अझै कति कुराहरू त आफ्नो आफ्नो छ, त्यसको बारेमा म भन्दै गर्छु। म एउटा एकदमै जे होस् धर्मकर्मप्रति अलिकति इच्छा राख्ने व्यक्ति हो। तर म विश्वास नगर्दा पहिला मैले धेरै धुपबत्तीहरू बाल्थेँ, अनि दुईवटा बत्ती बाल्थेँ मैले सधैँ, एउटा परिवारको लागि, एउटा विदेशमा गएको श्रीमानको लागि भनेर है। अनि त्यसो गर्दा गर्दा के अरे बिहान बेलुका पनि मैले पानी फालेर पूजा गर्ने मान्छे हो। त्यसै कारण त्यस्तो गर्दै आयो गर्दै आयो, तर लामो समयसम्म मैले झन्डै मेरो जे होस् म उहाँसित बिहा गरेपछि पनि म धेरै त्यस्तो धर्मकर्ममा म एकदमै इच्छा जाग्ने मान्छे थियो। अनि त्यहाँपछि एक दिन एकदमै जे होस् बिरामीको बारेमा उहाँले भने तापनि मैले पनि अलिकति भन्छु, किनभने एकदमै बिरामी भइराख्ने अनि पूजा पनि गरिराख्ने अनि के अरे भगवान् संसारको भगवान् भन्ने पुकारा गर्दै गर्थेँ मैले, र पनि म निको हुन सकेको थिएन। अनि धामी झाँक्री पनि उहाँले भनिसक्नुभयो, तर धामी झाँक्री म 3 दिनसम्म घरमै राखेर धामी झाँक्री पनि राखेँ है, तर पनि म निको हुन सकेन। अनि उहाँले चाहिँ विदेश लगेर जानुभयो। अनि त्यो बिरामी अवस्थामा उहाँले सबै त्यो भनिसक्नुभयो भनौँ न। अनि र पनि हामीमा अझै कतिपल्ट विश्वास गरे तापनि हामीमा अलिकति कमजोरताहरू, शङ्का उपशङ्काहरू हामीमा आउँथ्यो। र पनि जब हामीले बाइबल पढ्न लाग्यौँ अनि बाइबल परमेश्वरको वचनमा हामी पढ्दै जाँदाखेरि, किनभने विवाह गरेको हाम्रो 7-8 वर्ष भइसकेको थियो, 9 वर्ष भइसकेको थियो भनौँ न है। तर पनि हामीसित सन्तान थिएन। अनि सन्तान नहुँदाखेरि अलिकति आफ्नो परिवारले, आफ्नो छिमेकीहरूले हामीलाई अलिकति घृणा दृष्टिले हेर्नुहुन्थ्यो। र पनि उहाँको परिवारले त अझ पहिले उहाँ नेपालमा जाने, छुट्टीमा जाने बेलामा ल बिहा गर, बिहा गर, किनभने अब तेरो यो श्रीमतीबाट सन्तान हुन्न, अब अर्को बिहा गर्नुपर्छ भनेर पनि कुरा लाउनुहुन्थ्यो है। तर पनि उहाँको विचारमा एकदमै राम्रो थियो, किनभने म एकपालि म विदेश लान्छु र अनि आएपछि म उहाँ पनि परिवार के अरे सन्तान भएन भने म बिहा गर्छु भनेर उहाँले भनिदिनु भयो। अनि त्यसै कारण हामी हङकङ गयौँ। अनि गएपछि नि बिरामी थियौँ। अनि र पनि परमेश्वरको वचन उहाँले ल्याउनु भयो। परमेश्वरको सुसमाचार ल्याएपछि हामी विश्वास गऱ्यौँ सँगसँगै, अनि सङ्गतितिर जान लाग्यौँ। अनि त्यहाँपछि आएर बाइबल पढ्दै गर्दाखेरि अनि मैले अब्राहमको जीवन, साराको जीवन देख्न सकेँ, अनि हन्नाको जीवन देख्न सकेँ। अनि त्यस्तै गरी पढ्दै गर्दाखेरि परमेश्वरले धेरै आशिष दिनुभयो। अनि मलाई विश्वास लाग्यो कि अब म पनि निसन्तान मान्छे हो, मलाई पनि परमेश्वरले एक दिन सन्तान दिनुहुन्छ भन्ने चाहिँ मलाई अलिकति विश्वास आयो। अनि परमेश्वरमा गहिरिनै जाने समयहरू आयो। अनि परमेश्वरले साँच्चै नै रोमीको 4 पदको 17-18 पदमा आउँदाखेरि 4 अध्यायको 17-18 पदमा हामी बाइबल पढ, म बाइबल पढ्दै आउँदाखेरि त्यहाँनिर हन्नाको जीवन पनि देखेँ, शमूएलको 1 अध्यायमा भने, अनि रोमीको 4 को 17, 18, 19 पदमा नि म त्यो देखेँ कि अनि परमेश्वरले हाम्रो विश्वास योग्य परमेश्वरले हाम्रो विश्वासलाई कदर गर्नुहुन्छ र परमेश्वरले दिनुहुन्छ भन्ने मेरो आशा बढ्यो।
4 अध्याय।
अनि जब अब्राहमको पनि अब्राहम 100 वर्ष पुग्दा अनि सारा 90 वर्ष पुग्दा उनले सन्तानहीन भएका थिए। परमेश्वरले समुद्रको बालुवा र आकाशको तारा जति तेरो सन्तान हुनेछ त भन्नुभएको छ, तर पनि अब्राहमसित सन्तान थिएन र आशा मारिसकेको अब्राहमले पनि सन्तान दिनुभयो, परमेश्वरले अब्राहमलाई सन्तान दिनुभयो भने म त अझ छु नि, म अझ मेरो उमेर छ भन्ने मलाई त्यो खालको विश्वास लाग्यो। अनि त्यहाँपछि आएर अब्राहमलाई कतिपल्ट विश्वासै नभएको समयमा पनि उनले त्यो विश्वास, आफ्नो विश्वासलाई पक्रिराखेर अनि उनले सन्तान अस्तित्व नभएको कुरालाई अस्तित्व पाए, पटक्कै विश्वासै नभएको कुरामा आशा राखे र परमेश्वरले उनलाई दिए, सन्तान दिए भन्ने कुरा मेरो मनमा एकदमै विश्वास आयो। अनि हामी बढ्दै गयौँ। अनि साँच्चै भन्दा परमेश्वरले हामीलाई एउटा छोरी दिनुभयो। त्यो समयमा कति विश्वास गरेको ठ्याक्कै एक वर्षपछि हाम्रो छोरी जन्मिन्। अनि छोरी जन्मेपछि हामी नेपाल आयौँ। नेपाल आएर हामी अझै विश्वासमा बलियो हुँदै जाने समयहरू आयो। अनि पोखरामा हामी झऱ्यौँ। पहिला गाउँमा पुग्यौँ, गाउँबाट पोखरामा झऱ्यौँ। पोखरामा आएपछि हामीले 6 वर्ष 7 वर्षसम्म हामी बागबजार चर्चमा, बगर बागबजार चर्चमा हामी सेवाकाई गऱ्यौँ। त्यहाँपछि एउटा घरेलु सङ्गति थियो। घरेलु सङ्गतिबाट हामीले सुरु गऱ्यौँ दिपज्योति चर्च सुरु गरेर हाम्रै घरबाट, हाम्रो घरको पछाडि मैले सानो बारी, त्यही बारीको कान्लाहरू खारेर एउटा चर्च निर्माण गऱ्यौँ। अनि 10 वर्षसम्म त्यो हाम्रो घरको पछाडि चर्च चलायौँ। अनि त्यहाँपछि परमेश्वरले हामीलाई आशिष दिनुभयो, धेरै आशिष दिनुभयो। किनभने परमेश्वरले हामीलाई रित्तो राख्नु नै भएन, हामीलाई आशिष थप्दै थप्दै दिनुभयो। अनि त्यहाँपछि धेरै सङ्घर्ष त आयो, किनभने आफ्नो जीवनमा छुट्टै प्रकारको रोग बिमारहरू अझै थपिने पछि आएर त्यस्तो पनि भयो। अनि त्यहाँपछि छोरी जन्मेर ठुली भइन्। अनि त्यहाँपछि मैले परमेश्वरलाई फेरि मागेँ, प्रभु मेरो छोरीको लागि एउटा फेरि साथी चाहिन्छ भन्दाखेरि फेरि प्रभुले मलाई छोरा पनि दिनुभयो। अनि परमेश्वरले अचम्म प्रकारले आशै नगरेको कुरा नि परमेश्वरले दिनुभयो भन्ने मलाई एकदमै ठुलो आशा भयो। अनि परमेश्वरमा म एकदमै विश्वासयोग्य हुने गएँ। अहिले परमेश्वरमा हामीले समर्पण गऱ्यौँ, छोरीलाई अर्पण गऱ्यौँ र परमेश्वरको सेवाकाई गर्ने छोरी हुन सकोस् भनेर हामीले त्यो परमेश्वरलाई मागेका थियौँ। अनि हामीले त्यो जब 10 वर्ष हाम्रो सेवा जे होस् हाम्रो मण्डलीमा सेवाकाई गर्दै गर्दाखेरि हामी अर्को ठाउँमा जग्गा किनेर अनि फेरि अर्को ठाउँमा ठुलो भवन बनाउन पुग्यौँ। अनि त्यहाँ पुग्ने बेलामा हाम्रो सेवकाईहरूलाई कतिपल्ट अरूको हातमा जिम्मा दिएर हामी यो ठाउँमा आइपुगेका छौँ। परमेश्वरले हामीलाई यसरी नै यो ठाउँमा नै हामीलाई मण्डली दिनुभयो, यो पलमचेर मण्डली दिनुभयो। कति राम्रो सेवकाई भइरहेको छ। हामीलाई हाम्रो निम्ति एकदमै गर्वको कुरा हो, एकदमै आशिषको कुरा हो। अनि त्योभन्दा पहिला मैले अलिकति अगाडि पछाडि बोलेँ, त्योभन्दा पहिला हाम्रो छोरीलाई अस्ट्रेलियामा पुर्याउनु भयो परमेश्वरले। त्यो ठाउँमा पनि एउटा छोरी ज्वाइँ भएर त्यो ठाउँमा एउटा मण्डली खडा गर्नु भएको छ। किनभने हामीले परमेश्वरलाई त्यही मागेको थियौँ, हाम्रो छोरीले छोराछोरीले परमेश्वरको सेवा गरोस् भन्ने हाम्रो इच्छा थियो र त्यो ठाउँमा पनि एउटा ठुलो मण्डली खडा भएको छ। जस्तै नेपालको विभिन्न पूर्व पश्चिम उत्तर दक्षिणबाट गएको नानीहरूले, विश्वासीहरूले त्यहाँनिर सेवा गर्न पाएको छन्। अनि 160-70 जना त्यहाँनिर सेवा चलाउँदैछन् हाम्रो छोरीले पनि। भन्नु पर्यो भने त थुप्रै हाम्रो गवाई र साँची छ है। सेवा गर्दै गर्दाखेरि के भयो भने मलाई एकदमै साह्रो बिरामी भयो। फेरि मण्डली चलाउँदै थियौँ हामी, अझ मण्डली चलाउँदै गर्दाखेरि एकदमै बिरामी भयो। बिरामी हुँदाखेरि मेरो अपरेसन गर्न पुग्यो। अनि अपरेसन गर्दाखेरि पाठेघर फाल्दाखेरि पिसाबको थैलो पनि काटियो है। अनि पिसाबको थैलो काटिँदाखेरि एकदमै पिसाब लिक भयो। अनि लिक भएर अनि बस्न मिलेन। अनि हस्पिटलमा गएर फेरि पहिला 19 दिन बसेर पाठेघर फाल्यो। पाठेघर फालेपछि फेरि एक हप्तापछि पिसाब लिक भयो। त्यहाँपछि फेरि म पाटन हस्पिटलमा आएँ। अनि पाटन हस्पिटलमा 2 महिनासम्म बसेँ। अनि त्यहाँ बस्दाखेरि एकदमै गाह्रो थियो, किनभने त्यो समयहरूमा पनि मैले परमेश्वरलाई प्रार्थना गरेँ, प्रभु मेरो अवस्था यस्तै हो कि अझै मैले सेवाकाई गर्ने समय छ कि भनेर म प्रार्थना गरेँ। तर मेरो पोखराको मण्डलीले धेरै प्रार्थना गरिदिनु भयो। रामघाटको बुद्धिमाया दिदी र दाजु जानुभयो भेट्नको लागि उहाँ पाटन हस्पिटलमा। अनि अरू विश्वासीहरू पनि जानुभयो, लामाचरको गुरुबा गुरुआमाहरू जानुभयो, भेट्नुभयो, प्रार्थना गर्नुभयो। अनि एक फेर म मेरो दिदीको घरमा म एक हप्ताको लागि हस्पिटलले जाऊ, तिम्रो आफ्नो मान्छेको घर जाऊ भनेर मेरो दिदीको घर गएको। अनि म दर्शन देखेँ प्रभुलाई त्यहाँनिर। मेरो दिदी विश्वासी हुन्थेन। अनि त्यहाँनिर गएर प्रार्थना गरेको मैले एकदमै प्रभु येशू ख्रीष्ट मेरो अगाडि क्रुसमा झुन्डेर अनि एकदमै रगत बगाएको देखेँ। अनि म एकदमै धेरै रोएँ त्यो बेलामा, किनभने म एकदमै एकदमै मेरो अवस्था चाहिँ मेरो पिसाब बगेर एकदमै म बस्न नसक्ने मान्छे हो, माझमा म हिँडडुल गर्न नसक्ने अवस्थामा थिएँ। अनि प्रभुले मलाई त्यतिखेर नै एकदमै म त्यो त्यतिखेर म प्रार्थना गर्दै गर्दा रोएँ। अनि रोएपछि प्रभुले मलाई तेरो निम्ति मैले यो रगत बगाएको छु, त ढाडस गर, नडरा, किनभने त निको भइसकेको छ भनेर प्रभु बोल्नुभयो। अनि म प्रभुलाई धन्यवाद भनेर, किनभने म त्यहाँनिर एकदमै म दुःखमा थिएँ। मेरो दुईवटा छोराछोरीहरू मैले घरमा छोडेर गएको थिएँ। अर्को त्यो चर्च हेर्ने एकजना भाइलाई मेरो छोराछोरी हेरिदिनुहोस् है भनेर म गएको थिएँ। उहाँ चाहिँ विदेशमै हुनुहुन्थ्यो। अनि त्यो अवस्थामा नि प्रभुले मलाई, प्रभु मसित बोल्नुभयो, त निको भइसकेको छ, त ढाडस गर, थुप्रै कुराहरू त्यस्ता प्रभु बोल्नुभयो। अनि त्यहाँबाट म एकदमै त्यो मलाई पानी बाटोमा पानी तताएर अनि धितो हालेर डुब्न लाग्थ्यो। अनि म टोइलेटमा गएर त्यसो डुब्दै थिएँ। अनि त्यो समय प्रभु एकदमै क्रुसमा झुन्डेको रगत बगाएको, अनि क्रुसमा झुन्डेर रगत बगाएको, त्यो रगत बग्दै गर्दा प्रभु बोलेको मैले त्यो दर्शन देखेँ। अनि देखेपछि मैले एकदमै रोएँ अनि प्रभुलाई धन्यवाद दिएर म निको भएँ। अनि त्यतिखेर नै त्यो भरे बिहानको समयमा त्यसरी त्यस्तो भएको थियो। अनि दिउँसो दिउँसोबाट मेरो पिसाब बन्द हुने गयो। किन बन्द भयो, एकदम बाहिर धेरै चुने, अनि त्यो एउटा पाइप लगाएको थियो, पाइपमा थोरै चुनी गर्थ्यो। पछि पछि बन्द भयो। अनि बन्द भएपछि भोलिपल्ट के अरे हस्पिटल जानुपर्ने थियो त्यो फेर्नको लागि, पिसाबको त्यो भाँडो फेर्नको लागि। अनि म त्यो भाँडो फेरिराखेर त पिसाब त बन्द भइसकेको रहेछ है। एकदमै खुसी भएँ। अनि ठ्याक्कै एक हप्ता बसेँ। अनि एक हप्ता हस्पिटलमा, पाटन हस्पिटलमा बसेपछि अनि त्यहाँपछि 2 महिना पुरै भएर 1-2 दिन भइसकेको थियो त्यहाँ बसेको। अनि त्यहाँपछि फेरि अपरेसन गरेर कोठामा लगेर चेक गरेपछि तिम्रो पुरै बन्द भएछ। मैले देखेको थिएँ कि त्यहाँनिर एउटा गोर्खाको एउटा धरानको दिदीबहिनी चाहिँ 16 दिन भयो त्यो बिहोसै अपरेसन गरेको, त्यहाँ चल्न दिएको छैन, हात खुट्टा बाँडेको छ, त्यो भित्र पार्ट के अरे त्यो पिसाबको थैलोलाई अपरेसन गर्नुपर्ने, उसलाई चल्न दिएको छैन, एउटा अपरेसन गरेको थियो, एउटा गर्नुपर्ने, अनि मेरो पनि गर्नुपर्ने है, अपरेसन गर्नुपर्ने। अनि परमेश्वरले अचम्म प्रकारले मलाई त्यो पनि पिसाबको थैलो पनि बन्द गरिदिनु भयो। परमेश्वरलाई एकदमै धन्यवाद छ। मेरो जीवनमा ठुलो सङ्घर्ष थियो त्यो मेरो जीवन चाहिँ एकदमै नष्ट भएर गएको जीवन हो त्यो। किनभने मान्छेको माझमा हिन्डुल गर्ने समस्या थिएन, समय थिएन। त्यो मेरो जीवन एकदमै परमेश्वरले अचम्म प्रकारले त्यो मेरो पिसाबको थैलो आफसे आफ अपरेसन गर्न नपरिकन बन्द गरिदिनु भएको छ। परमेश्वरलाई म हृदयदेखि धन्यवाद दिन्छु। त्यहाँपछि फर्केँ भनौँ न, निको भएर म परमेश्वरले अचम्मै प्रकारले मलाई निको पार्नुभयो र म फर्केँ, पोखरा फर्केँ। अनि त्यहाँपछि फेरि यो 2 वर्षभित्रमा, फेरि 2 वर्षभित्रमा, 3 वर्षभित्रमा होला है, 2-3 वर्षभित्रमा फेरि मलाई फेरि एउटा घटना भयो। किनभने नेपाल पुगेको थिएँ, यो कोरोना पछिको, कोरोना अघिको कुरा, 3-4 वर्ष अगाडि। अनि त्यहाँपछि एकजना एउटा मिटिङमा जाँदै थियौँ। अनि त्यहाँनिर एकजना भाइले मलाई म स्कुटरमा लगेर अन्त लाँदै थियो। मिटिङ सकेर हामी फर्किँदै थियौँ। अनि जब त्यो बगरको चोकमा एकदमै साँझको बेला 6 बजीतिरको एकदमै भिड भएको बेलामा कसो गर्दा त्यो भाइले ठुलो मोटरसाइकल ठोक्काएर म त यस्तो पिच रोडमा ठ्याक्कै यसरी उत्ताउनु परेँ। त्यो बेलामा गाडीहरू एकदमै त्यो पिच रोडमा यसरी हिँडिराखेको समयमा पनि परमेश्वरले त्यहाँनिर हात राखेर मलाई बचाउनु भयो। किनभने त्यो पछि पछि आउने गाडीले मलाई किल्चिन सक्थ्यो, मोटरसाइकलले किल्चिन सक्थ्यो। पिच रोडमा त्यो भाइ यसरी मोटरसाइकलमा ठोक्काएर मलाई त्यहाँनिर पछारिदिनु भयो। अनि परमेश्वरले मलाई त्यहाँनिर पनि अचम्म प्रकारले मलाई बचाउनु भयो। अनि त्यहाँनिर म 10 मिनट जति मैले सास फेर्न सकिनँ, किनभने यो छातीमा त्यो मोटरसाइकल पनि पऱ्यो, त्यो भाइ पनि म माथि यहाँ माथि परेर अनि म चाहिँ बेहोस भएँ। अनि त्यहाँपछि हस्पिटल लगेको, अनि लग्यो, बस्यो। अनि घर आएको म 1 महिनासम्म थला परेँ र पनि मेरो घर बनाउँदै थियो, भोलिको ढलान छ, आज म मोटरसाइकलमा एक्सिडेन्ट भएर पल्टेछु। अनि त्यहाँनिर नि परमेश्वरले मलाई अचम्मै प्रकारले बचाउनु भयो। जब त्यस्तो जब एक्सिडेन्ट हुँदाखेरि मान्छेहरू धेरै मरेका छन्, लङ्गडा भएको छन्, अनि त्यहाँनिर कति दुःख पाइरहेको छन्, उनीहरूको जीवनभरि उनीहरूले गरिखानु मरिजानु भएको छन्। तर मेरो परमेश्वरले त्यो समयमा पनि एकदमै मलाई बचाउनु भएको छ। अनि यस्तो घटनाहरू त मेरो जीवनमा धेरै भएको छ। अनि परमेश्वरले मलाई आजको दिनसम्म नि अनुग्रह सुरक्षा दिनुभएको छ। धन्यवाद भन्छु।
जसरी मैले अघि नै भनिसकेँ, मेरो प्रार्थना एकदमै मूर्ख प्रार्थना मैले गरेको थिएँ, जुन प्रभु तपाईँ जिउँदो हो कि मरेको हो, साँचो हो कि झुटा हो, म जान्न चाहन्छु भनेर चाहिँ मैले जुन प्रार्थना गरेको थिएँ, त्यो प्रार्थनाको जवाबमा तिम्रो प्रार्थनाको सुनाइ भएको छ भनेर जब त्यो सेतो मान्छे पोसाक लगाएको मान्छेले मलाई भनेपछि भोलि बिहान चाहिँ म चाहिँ निको भएछु होइन। म यो बिमारी निको होस् भनेर प्रार्थना गरेको थिएन, तर म अरूकै विषयमा प्रार्थना गर्दा पनि परमेश्वरले मेरो बिमारलाई निको पार्नुभयो। अनि उसको बिमारको बारेमा ऊ आफैले भनिसक्यो होइन। अनि त्यसको लागि ऊ निको हुन लागि केही हामीले प्रार्थना गऱ्यौँ। पहिला कुनै बिमार देख्न सकेको थिएन, मैले अलिकति रिमिङ भयो। प्रार्थना एकदमै विश्वासले प्रार्थना गरेर हामी अस्पताल पठायौँ। बल्ल त्यो डाक्टरले बिमार चिन्न सक्यो र उसलाई माइनर पनि होइन, मेजर पनि होइन, मिडियम प्रकारको अपरेसन हुनुपर्छ भनेर भनेको थियो। अनि त्यो अपरेसन पनि भयो। अपरेसन भएको एक वर्षमा हामीलाई छोरी दिनुभयो है। अनि त्यो भए बापत अनि त्यसपछि मैले अझै कन्टिन्यू त्यो कुरालाई खोज्दैछु। मैले के भने भने अब हे प्रभु येशू, मैले जे देखेँ सपनामा देखेँ, सपनामा होइन प्रभु, म त विपनैमा दिनकै समयमा तपाईँ जिउँदो हो कि साँचो हो अनि मरेको कि जिउँदो हो म जान्न चाहन्छु भनेर चाहिँ भनिरहेको थिएँ। अनि त्यसको उत्तरमा मैले के पाएँ भने एक दिन हाम्रो म चाहिँ विशेष गरी चौका घरमा काम गर्ने मान्छे है, 1300-1400 मान्छे हुन्थे, तिनीहरूको लागि खाना पकाउनु पर्ने है। हाम्रो दुई सिफ्ट हुन्थ्यो बिहान र बेलुका। भोलि बिहान ड्युटी छ भने आज जस्तो सबै के के खानुपर्छ, के के चाहिन्छ, कति चाहिन्छ, सबै कुरा तयारी पारेर राख्नु पर्थ्यो त्यो ठाउँ ठाउँमा। अनि थुप्रो त्यो के हुन्थ्यो भने ग्यासको बोइलर हुन्थ्यो त्यहाँ। अनि त्यो ग्यासको बोइलरलाई चाहिँ ठुलो आगोलाई निभाउनु पर्थ्यो। अनि अर्को साथीले के भन्यो भने, ल भाइ म चाहिँ अहिले गएँ, तपाईँले सबै कुरा गरेर जाऊ है, चाबी चाहिँ फल्ना ठाउँमा राख, एकदम गोप्य ठाउँ थियो हाम्रो राख्ने ठाउँ चाहिँ, अनि त्यहाँ राख, अनि भोलि बिहान भेटौँला भनेर चाहिँ त्यो भाइ चाहिँ, त्यो दाइ चाहिँ गयो। गएपछि मैले सबै बन्दोबस्त गरेर गएँ। राति सपनामा त्यो साथीले के देखेछ भने त्यो चौका घर जल्दै गरेको देखेछ, आगो लाग्दै गरेको देखेछ। त्यहाँका जति पनि ठुल्ठुला कमान्डरहरू छन् उनीहरू तर्सिँदै गरेको, डराउँदै गरेको देखेछ। ल अब के गर्ने, अब के गर्ने, त्यो घरै जल्न लागेको छ त है। अनि त्यो दाइ चाहिँ तुर्दै बिउजेछ, के अरे निन्द्राबाट बिउजेर टिप्पा टिप चाहिँ ऊ चाहिँ कुक हाउसतिर लागेछ, चौका घरतिर लागेछ। आउँदाखेरि अलिक टाढैबाट देखेछ चौका घर न साँच्चै नै रातो उज्यालो भएको देखेछ त्यहाँ। ओहो ल केही न केही घटना भएको छ भनेर टिप्पा टिप आएर भित्र हेर्दाखेरि एउटा चाहिँ बनरमा आगो ननिभेको कारणले त्यो बनरमा भएको त्यो आगो के अरे पानी सिद्धिएर सबै त्यो भाँडाहरू सबै त्यो कालो के अरे जति हुन्छ नि त्यो खेवा लागेको सबै झरेर एकदमै तामाको भाँडा हो त्यो चाहिँ, एकदम रातो तामो चाहिँ के अरे जल्न लागेको तामो चाहिँ देखेछ उसले चाहिँ। अनि टाढाबाट बत्ती मारेर चाहिँ निभाएर बसेछ। अनि म गएँ 6 बजीतिर, ऊ गएछ 4 बजी, के अरे 3 बजे, म गएँ 6 बजे है। अनि ल मर्निङ गुरुजी भन्दै गएँ। गएको उसले के भन्छ, ल मर्निङ भाइ, आज त हामी त र म त झन्डै खत्तम भइनछ नि त, के भयो हजुर? ऊ त्यो भाँडा हेर्छ, त्यो भाँडा अरू चाहिँ ऊ त्यस्तो कालो छ नि है, अनि त्यो भाँडा त्यस्तो रातो। मैले सिधै भने, म डरै लागेन, हजुर हेर्नुहोस् गुरुजी, तपाईँ र मलाई प्रभु येशूले बचाउनु भयो। ए तपाईँ क्रिस्चियन हो भन्यो है। यस म क्रिस्चियन हो हजुर भने। अनि त्यसै कुरा गर्दै थियौँ। अनि केही दिनमा बिहानै झन्डै 155 जनाको के अरे खाना तयार पार्नुपर्ने रेक्रुटहरूको निम्ति, नयाँ उसको लागि, सिपाहीहरूको लागि। यसो पुरै अफिसतिर हेरेँ, त्यो कागजतिर हेरेँ, कहीँ पनि त्यो इयरली मिल देखेन।
अनि रहेनछ आज भनेर चाहिँ चुपचाप बस्यौँ। र 7:30 बजे त्यो मिल लिन आउने साथीहरू आइपुग्यो। भात लिन आएको हजुर भन्छ है, भात त छैन। अनि हजुर आज पनि छ नि हजुर भन्छ। अह, मभन्दा सिनियर त अर्को छ है, म त जुनियर मान्छे, उसलाई चाहिँ केही चासो छैन, मलाई चासो छ। किनभने मैले प्रभुलाई चाहिँ मागेको छु नि कुरा है, तपाईँ जिउँदो हो कि मरेको, साँचो कि झुटा हो प्रभु भनेको छु नि, त्यसले गर्दा मलाई चासो छ। अनि मैले चाहिँ हुन्छ एक दिन बस्दै गर्नुहोस् भनेर चाहिँ त्यति बेला मनमा नै प्रार्थना गरेँ, हे प्रभु येशू, जसरी मलाई बिहान जोगाउनु भयो अहिले पनि तपाईँ जोगाउन सक्नुहुन्छ। यदि तपाईँ जिउँदो हो, साँचो हो भने अहिले पनि मलाई जोगाउनुहोस् प्रभु, किन मेरो जान जान मेरो गल्ती होइन भनेर मनमा नै एक प्रार्थना गरेर त्यही पनि एक भाँडो चाहिँ के अरे शिकार चाहिँ हाल्यो मात्र सके, हाल्न मात्र लागेको थिएँ, ती मान्छेहरू आए। हजुर म त शिकार लिएर आएको, शिकार हाल्न लागेको थिएँ, अनि ती मान्छेहरू आइपुग्यो। ल हजुर दुःख नगर्नुहोस् है आज, किन हजुर आज चाहिँ नजाने भइयो, हेर्नुहोस् है आज चाहिँ क्यान्सल, के अरे जाने प्रोग्राम क्यान्सल। ओहो, त्यसो भनेपछि त्यो दिन जतिको मलाई एउटा खुसीको दिन सायद अहिलेसम्म त्यो देख्न सकेको छैन है। यस्तो खुसी भएँ साँच्चै। मैले योबाट के थाहा पाएँ भने येशू ख्रीष्ट साँच्चै नै जिउँदो रहेछ, साँचो रहेछ, ऊ झुटा होइन, त्यो चाहिँ पक्का साँचो परमेश्वर हो, मरेको होइन, जिउँदो परमेश्वर रहेछ भन्ने कुरा त्यो दिनदेखि मैले चाहिँ येशू ख्रीष्टमा सेक्रिफाइस गरेँ होइन। अनि प्रभुलाई एकदमै समर्पण गरेँ आफूलाई होइन। प्रभु धन्यवाद प्रभु, मेरो प्रार्थना सुन्नुभएको लागि होइन। अरू विषय त थुप्रै छन्, तर अरू त्यो विषय भन्ने समय अहिले छैन। जे होस् प्रभुलाई पाएर हामीलाई ठुलो आशिष दिनुभएको छ। एउटा गीत छ नि, प्रभुले कति आशिष दिनुभयो, गन्दै गन्दै के अरे गन्दा गन्दै कति धेरै आशिष दिनुभएको छ। ती सबै आशिष भन्न लाग्यो भने त सायद घन्टौँ बितेको नि सायद थाहा हुन्न होला।
दिदीबहिनी
प्रभुलाई धन्यवाद, यो मिठो गवाही बाँड्ने, यो छोटो गवाही बाँड्ने यो मौका दिनुभयो हाम्रो कुमार भाइलाई अनि हाम्रो निलिमा बहिनीलाई पनि धेरै धन्यवाद, यो समय दिनुभएको धन्यवाद।
धन्यवाद। एकदमै धेरै धन्यवाद छ,
हवस्, जय मसीह।
हस्, जय मसीह, धन्यवाद।
हवस्।